यही फर्मबाट म प्रश्न गर्दछु र यसको स्रोत पनि म तपाईँहरूलाई भनिदिन्छु। अघिल्लो नगरपालिकाले, यस नगरपालिकाले प्रधानमन्त्री स्वरोजगार कोष भनेर 5 करोड रुपियाँ झाडु लाएर फाल्यो। म त्यसको 1 करोड रुपियाँ म यो जिम्मा गर्छु है, 4 करोड रुपियाँ अझै बचेको छ मसँग। म यस्ता योजनाहरू गर्छु। र मेरो चौथो योजना भनेको स्वास्थ्य हुनेछ। नगरपालिकाभित्रका सम्पूर्ण व्यक्तिहरूलाई वर्षको 2 पटक सम्पूर्ण स्वास्थ्य सेवा परीक्षण चाहिँ फ्री हुनेछ, जसमा एक्सरे, ओपिडी र ब्लड टेस्टहरू फ्री र पूर्ण तपाईँको दीर्घकालीन रोग भएका व्यक्तिहरूलाई 50% छुट गर्नेछु र त्यस्तै 50 वर्षभन्दा माथिका बुवा आमाहरूले दैनिक खाने ब्लड प्रेसर सुगरका दबाईहरूलाई मैले छुट गर्नेछु भनेर भन्दैछु। मैले स्वास्थ्यको कुराहरू उहाँहरूले पनि गर्नुभयो, तर कहिले गर्ने भन्नुभएको छैन। 5 वर्षभित्र भन्नुहुन्छ, मैले 1 महिनाभित्र भन्दैछु। त्यो कसरी भने नगर स्वास्थ्यको लागि नगरपालिकाको हस्पिटल बनेको छैन, 3 वर्ष लाग्छ बन्न। तर के जनतालाई स्वास्थ्य सेवाबाट 3 वर्ष वञ्चित गरेर मेडिकलमा मात्रै पठाउनु हो? यसको लागि मैले नेपालगञ्ज मेडिकल जस्तै अन्य पनि हस्पिटलहरूसँग समन्वय गरेर नगरपालिकाभित्रका केही हस्पिटल अथवा क्लिनिकहरूलाई मैले समन्वय गरेर तिनीहरूमा चाहिँ म मेयर भएको पहिलो दिनबाट स्वास्थ्य सेवा, यो स्वास्थ्य सेवालाई सुरु गर्नेछु भन्ने प्रण यहाँबाट पनि गर्दैछु। त्यस्तै पाँचौँ कुरा भनेको 1 वर्षभित्र आज तपाईँ कतिलाई थाहा छ, 50% भन्दा बढी जनसङ्ख्या यहीँ पनि हुनुहुन्छ जसले 15,000को एउटा रोजगारी हुँदै गर्दा 7,000 रुपियाँ बोर्डिङमा बच्चाहरूको फी तिर्नु भएको छ। त्यो किन तिर्नुहुन्छ? तपाईँहरूले सरकारी स्कुल किन पठाउनुहुन्न? किनभने सरकारी स्कुलमा न बाउन्ड्री छ, न टिचर छ, न कक्षा कोठा छ। 126 जना बच्चा एउटा कक्षा कोठामा बसेको छ। अब भन्नुहोस् तपाईँ, आज हामी यतिजना 200-400 मान्छे यहाँ बसेर हेर्दा त यति गर्मी भएको छ भने एउटा कक्षा कोठामा 126 जना बच्चाले त्यो 4वटा पङ्खाले कति हावा दियो होला, त्यो बच्चाले पढाएको कति बुझ्यो होला, त्यो टिचरले त्यो बच्चाहरूको कतिवटा होमवर्क चेक गर्यो होला। हेर्नुहोस्, शिक्षामा मैले 1 वर्षभित्र आमूल परिवर्तन गर्नेछु। हरेक 34वटा सरकारी स्कुलहरूलाई विद्यार्थी सङ्ख्या अनुसार 40 जनाभन्दा बढी नबस्ने गरेर हाल भएका कक्षा कोठाहरूमा 5, 10, 15 या 20 जति पनि कक्षा कोठा बनाउनु पर्नेछ त्यो कक्षा कोठाहरू 1 वर्षभित्र निर्माण गरेर मैले शिक्षकको दरबन्दी पनि त्यसमा विषयगत शिक्षकको दरबन्दी कायम गरेर त्यसपछि बाउन्ड्री गरेर सेक्युरिटी गार्ड राखेर जसरी एउटा निजी विद्यालयमा सुरक्षित एउटा स्तरीय शिक्षा दिन्छ त्यस्तै अङ्ग्रेजी माध्यममा पहिलो वर्षदेखि नै 5 कक्षासम्म अङ्ग्रेजी माध्यममा लगेर मैले जसरी आज पढेर बस्ने बोर्डिङ स्कुलको बच्चाहरू बस्छ, केही स्कुलहरूमा जहाँ आवश्यक छ त्यहाँ चाहिँ हरियो हरियो बस राखेर चाहिँ मैले शिक्षालाई आमूल रूपमा परिवर्तन गरेर हरेक व्यक्तिको पहुँचमा पुर्याउने प्रयास गर्दछु।
उता आउँदाखेरि भने यता उज्यालो भएको
यो मेरो 1 वर्षभित्र यो कार्ययोजना हो र तपाईँहरूले मेरो घोषणापत्रलाई अध्ययन गर्नुहोस्। मेरो त्यही फोन नम्बर छ। 15वटा बुँदालाई समष्टिगत रूपमा तपाईँहरूले सरसर्ती सबै कुरालाई केलाएर हेर्नुहोस् न, कुनै कुनै कुराहरू पनि तपाईँलाई लाग्छ भने मलाई प्रश्न गर्न सक्नुहुन्छ। म यति मात्र गर्दिनँ। म घोषणापत्र भनेको मेरो कोही मित्रहरूले भन्नुहुन्छ यो घोषणापत्र गर्न सकिन्न यति भन्नुहुन्छ। मैले मेरो घोषणापत्र यो न्यूनतम हो, योभन्दा केही कुराहरू छुटेका छन्। एउटा चाहिँ सबवाहन छुटेको छ मेरो त्यसमा, र अर्को चाहिँ तपाईँको एउटा आर्यघाट, जस्तो हिन्दूहरूको आर्यघाट, मुस्लिम र तपाईँको क्रिस्चियनहरूको लागि चाहिँ एउटा तपाईँको के भन्छ त्यसलाई मसान घाट, त्यो चाहिँ तपाईँको मुर्दा गाड्ने ठाउँ चाहिँ यहाँ अभाव भएको हुँदा त्यसको पनि व्यवस्थापन गर्ने भन्दै मैले समग्र जति पनि विषयहरू उठाएको छु, मेरो रोजगारको कुराहरू, मेरो शिक्षाको कुराहरू, स्वास्थ्यको कुराहरू, यातायातको कुराहरू तपाईँहरूले त्यसमा हेर्न सक्नुहुनेछ।
के भन्छन् है। तिम्रो नस्कर्ने दाइले चाहिँ ठिकै बुझाएको के होइन, त्यो चाहिँ हाम्रो छैन, उता पनि भइसकेको छ अगाडि नै।
अहिले समय कम छ, मैले यो पुरै कुराहरूलाई भन्दाखेरि घन्टौँ लाग्न सक्छ। र यति भन्दै म देवानन्द अर्याल यसबाट यो कार्यक्रमबाट बिदा हुँदै म तपाईँहरू समक्ष मेरो अहिले आजसम्म पनि कुनै चुनाव चिन्ह नभएको हुँदा मैले 3 महिना अगाडि प्रचार सुरु गरेको छ, मेरो हातमा चुनाव चिन्ह छैन र उहाँहरूले चाहिँ चुनाव चिन्ह हुँदा हुँदै पनि बल्ल प्रचार सुरु गर्नुभएको छ। त्यसैले मेरो भोलि चुनाव चिन्ह आउनेछ र भोलि जुन चुनाव चिन्ह प्रकाशित हुनेछ त्यही चुनाव चिन्हमा यहाँहरूले अत्यधिक मत दिएर मलाई विजय गर्नुहुनेछ र कोहलपुरको एउटा सुन्दर भविष्यको बाटो कोर्नुहुनेछ भन्दै मेरो दुई शब्दहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद।
हाम्रा विद्यार्थीहरू, हाम्रा सन्तानहरूले अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धा योग्य गुणस्तरीय शिक्षा प्राप्त गर्न सकिरहेका छैनौँ। हाम्रो पहिलो प्राथमिकता शिक्षामा, पहिलो प्राथमिकता हामीले शिक्षामा जोड दिनेछौँ। हामी कोहलपुर नगरवासी आमा बुवा, दाजुभाइ र दिदीबहिनीहरूका सन्तानका निम्ति, हाम्रा भाइ भतिजाहरूका निमित्त आज कोहलपुरले शिक्षाका क्षेत्रमा जसरी शैक्षिक हबका रूपमा आफूलाई उभाउन सक्नु पर्थ्यो त्यो उभाउन सकेन।
यो चाहिँ आधी आएको छ। हामी जति टाढो गयो त्यति क्वालिटी घट्छ कि फेरि।
किन सकेन भन्ने विषयमा हामीले तमाम हाम्रा घोषणापत्रहरूमा व्यक्त गरेका छौँ। हामीलाई जम्मा जम्मी 10 मिनटको समय दिएको छ। हामी पहिलो प्राथमिकता शिक्षामा दिनेछौँ।
सबैको सानो हो होइन, के ठिक छ
यहाँको शिक्षाले राष्ट्रिय रूपमा मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्न लायक यहाँका विद्यार्थीहरूलाई चाहिँ प्रविधि मैत्री शिक्षालाई जोड दिएर, व्यावसायिक शिक्षालाई जोड दिएर हामी चाहिँ अगाडि बढ्नेछौँ।
वालमा क्या ब्यानर र भिडियो छुट्टै बनाएर बिच बिचमा ठिक हामीले यहाँ एडिटिङ गर्ने बेला
शिक्षाका सन्दर्भमा हाम्रो प्रष्ट धारणा छ। त्यसै गरी स्वास्थ्यका सन्दर्भमा अघि स्वास्थ्य बिमाका कुराहरू पनि आयो, स्वास्थ्यमा सर्वसुलभ स्वास्थ्यका कुराहरू पनि आए।
बिच बिचमा त्यो अरू एनिमेसन टाइपको दुईवटा पाँचजना खिचेर दिएको एनिमेसन
हामीले पछिल्ला वर्षहरूमा स्थानीय तहको माध्यमबाट, स्थानीय सरकारका माध्यमबाट गरिब अति विपन्न वर्गहरूलाई चाहिँ सेवा पुग्ने हिसाबले अति गरिब, विपन्न र पिछडिएका र लक्षित वर्गलाई ध्यानमा राखेर काेहलपुर नगरपालिकाका 15वटा वडामा रहेका प्राथमिक स्वास्थ्य केन्द्रहरूमा हामीले सेवालाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न सकेनौँ।
तर मोबाइलबाट हान्दा नि हुन्छ, दामी हुन्छ अहिले। मोबाइलबाट हान्दा नि झन् दामी हुन्छ। अझ के अलिकति त्यो अरू क्लिप्स यताको क्लिप्स यताको क्लिप्स हुन्छ।
हामीले त्यहाँ निःशुल्क, राज्यमा निःशुल्क उपलब्ध गराएका औषधिहरू वितरण गर्न सकेनौँ। हामी पारदर्शी हुन सकेनौँ। हाम्रा कर्मचारीहरूलाई हामीले व्यवस्थित तरिकाले तपाईँको चाहिँ परिचालन गर्न सकेनौँ। यसका पछाडि हामीले जसरी स्थानीय सरकारको नेतृत्व गर्दै गर्दा हामीले मूलभूत कुराहरूमा चाहिँ प्रतिज्ञा गरेका थियौँ, ती प्रतिज्ञाहरूलाई गत्याएका छौँ। हाम्रो अवधारणा छ कम्तीमा पनि काेहलपुर नगरपालिकाभित्र काेहलपुर नगर सरकारले 15 शैय्याको प्रारम्भिक चरणमा 15 शैय्याको अस्पतालको प्रारम्भ सुरुवात गरोस् र त्यो अस्पतालका माध्यमबाट अत्यन्तै महँगा ल्याब टेस्टहरू, अत्यन्तै महँगा सिटी स्क्यानहरू अथवा अत्यन्तै महँगा प्राविधिक प्रविधिका कुराहरूलाई चाहिँ निःशुल्क गर्न सकौँ भन्ने हाम्रो पहिलो ध्येय रहेको छ स्वास्थ्यका सन्दर्भमा। आज हामीले देखिरहेका छौँ निजी स्वास्थ्य क्षेत्रमा जाँदै गर्दा एउटा एक्सरे गर्न नसक्ने अवस्थामा हाम्रा काेहलपुर नगरपालिकामा रहेका आम जनसमुदायहरूलाई एउटा चाहिँ सिटी स्क्यानको चाहिँ उपचार गर्न सक्ने, सिटी स्क्यान गराउन सक्ने अथवा चाहिँ एमआरआई गराउन सक्ने अथवा अहिलेको पछिल्लो स्वास्थ्यको क्षेत्रमा उपलब्ध प्रविधिहरूलाई चाहिँ उपयोग गर्न सक्ने जुन महँगा प्रविधिहरू भित्रेका छन्, ती महँगा प्रविधिहरू स्वास्थ्यका क्षेत्रमा हरेक नागरिकले बाँच्न पाउने संविधानले दिएको हक र अधिकारलाई कार्यान्वयन गर्नका निमित्त ती यावत प्रविधिहरूलाई स्वास्थ्यका सन्दर्भमा हामीले निःशुल्क गर्ने हाम्रो प्रतिबद्धता रहेको छ। र त्यसै गरी रोजगारका सवालमा आज तमाम यो नगरभित्र रहेका हजारौँ युवा साथीहरू बेरोजगार छौँ। हामीले स्थानीय सरकारको नेतृत्व गर्दै गर्दा हामी बेरोजगारीका सन्दर्भमा दाजु गर्छौँ, हामी भन्दैनौँ, तर न्यून तल्लो वर्गमा हामीले चाहिँ उत्पादनका क्षेत्रमा, हामीले चाहिँ सिर्जनाका क्षेत्रमा, हामीले उद्योग धन्दाका क्षेत्रमा अथवा हाम्रो सिपलाई उपयोग गर्ने कुरामा चाहिँ प्रधानता दिएर हामीले चाहिँ महत्त्व दिएर आज यहाँको बेरोजगारी समस्यालाई हामीले सम्बोधन गर्ने कुरामा हामीले जिज्ञासा राखेका छौँ, चासो राखेका छौँ। र हामीले यो काेहलपुरलाई विकसित सहरका रूपमा अगाडि बढाउनका लागि हामीले पर्यटन व्यवसायलाई, यहाँका चाहिँ पर्यटन क्षेत्रलाई, यहाँका होटल व्यवसायहरूलाई, यहाँका चाहिँ थुप्रै राजस्वसँग अन्तर सम्बन्ध राख्ने औद्योगिक क्षेत्रहरूलाई चाहिँ हामीले अन्तर सम्बन्ध राखेर हामीले सम्बन्ध विस्तार गरेर यहाँको राजस्वको सङ्कलनको दायरालाई फराकिलो बनाउने, राजस्वको दरलाई घटाउने र काेहलपुरलाई चाहिँ विकसित गर्ने कुरामा हामी अगाडि बढ्ने कुरालाई आत्मसात गरेका छौँ। र आज पछिल्लो अवस्थामा काेहलपुरमा जुन शान्ति सुरक्षाका विषयमा अथवा यहाँको चाहिँ भरपर्दो सुरक्षाका विषयमा उठेका जिज्ञासाहरूलाई सम्बोधन गर्नका निमित्त यहाँको स्थानीय प्रशासनसँग चुस्त दुरुस्त रूपमा स्थानीय प्रशासनलाई चाहिँ स्थानीय सरकारको एउटा अभिन्न अङ्गका रूपमा लिएर यहाँको समन्वयकारी भूमिका निर्वाह गरेर काेहलपुरका क्षेत्रमा विद्यार्थी भाइ बहिनी अथवा विशेष गरी किशोरीहरूको चाहिँ सुरक्षाका निमित्त यौन दुर्व्यवहारका कुराहरू, यौन हिंसाका कुराहरूलाई चाहिँ न्यूनीकरण गर्नका निमित्त सशक्त रूपमा यहाँको प्रशासन क्षेत्रसँग हामीले समन्वय गर्नेछौँ। यहाँको कृषि क्षेत्रलाई बढावा दिएर कृषि क्षेत्रमा रहेका परम्परागत मूल्य र मान्यताका जीवन निर्वाहसित प्रविधिहरूलाई निरुत्साहित गर्दै आज आधुनिक कृषि प्रविधिहरूलाई आत्मसात गर्दै कृषिका माध्यमबाट हामीले जीवनलाई परिवर्तनका रूपमा रूपान्तरण गर्नका लागि हामीले कृषि क्षेत्रमा निश्चित रूपमा जोड दिनेछौँ।
भिडियो वाइड एङ्गलमा खिच्यौँ भने अरू मान्छेको क्यामेराले अलि यतातिर आँखा चिम्लेको ठाउँमा चाहिँ यो भिडियोमा बिच बिचमा अरू फर्केर के मोबाइलले खिचेको चाहिँ एड गरिदिन्छ बुझ्यो।
यी यावत कुराहरूलाई आत्मसात गर्दै हामीले चाहिँ नेपाली काङ्ग्रेसले नेतृत्व प्राप्त गरेको खण्डमा हामीले यी आधारभूत र परम्परागत मूल्य र मान्यताका विषयलाई रूपान्तरण गर्दै नयाँ प्रविधि मैत्रीका कुराहरूलाई हरेक शिक्षामा, स्वास्थ्यमा, रोजगारका कुरामा अथवा कृषिका कुरामा पनि हामीले प्रविधि मैत्रीलाई चाहिँ अगाडि बढाउनेछौँ।
त्यो अगाडिका सबै हुन्छ, अगाडिका सबै 15 जना 15जना।
हामीले सङ्कल्प गरेका छौँ, हामीले प्रतिबद्धता गरेका छौँ। यो काेहलपुरलाई जबसम्म हामीले प्रविधिका क्षेत्रमा अहिलेको समयलाई चाहिँ समयको चापलाई सँगसँगै गतिशील बनाउन सक्दैनौँ, प्रविधि मैत्री काेहलपुर बनाउन सक्दैनौँ, हामीले धेरै कुराहरूमा चाहिँ प्रगति गर्न सक्दैनौँ। डिजिटल प्रविधिका माध्यमबाट काेहलपुर नगरपालिका
मैले भन्ने गरेको छु कि हामी त महानवाला जनप्रतिनिधि होइनौँ, पार्टीका कार्यकर्ताका हिसाबले हामीले जनताको सेवकका रूपमा हामी अगाडि बढेका छौँ। यो मेरा लागि एउटा पाठशाला हो र मेरा लागि एउटा विद्यालय हो। हिजोका जनप्रतिनिधिहरूले गरेका गलत क्रियाकलापले मलाई अबका दिनमा मलाई यहाँहरूले निर्वाचित गर्नुभयो भने मैले जनताका बीचमा फर्किनका निम्ति विगतका नकारात्मक कुराहरूलाई, विगतका जनप्रतिनिधिका प्रतिबद्धता गरेको छु र यहाँहरूले जनताले मलाई सवाल गर्दै गर्दा म यहाँहरूका बिचमा पनि प्रतिबद्धता गर्न चाहन्छु। राजनीतिकर्मी भनेको सेवा र सुविधाका निम्ति राजनीति गर्ने होइन। राजनीतिकर्मी भनेको जनताको सेवकका रूपमा काम गर्ने हो। म जनताको सेवकका रूपमा, जनताको एउटा कारिन्दाका रूपमा, जनताको साथीका रूपमा, जनताको सहयोगीका रूपमा नगरपालिकामा रहेर काम गर्ने प्रतिबद्धता पनि म यहाँहरूका बीचमा राख्न चाहन्छु। गणतन्त्र, हामीले ल्याएको गणतन्त्र सिंहदरबारमा मात्रै केन्द्रित भयो र नेताहरूमा मात्रै केन्द्रित भयो भन्ने एउटा केही आरोपहरू जनताका छन्। सिंहदरबारको अधिकार गाउँमा ल्याइ पुर्याउँदा जनताले अनुभूत गर्ने गरी गाउँसम्म गणतन्त्र र सिंहदरबार आउन सकेन भन्ने कुरा छन्। त्यसैले आजको राज्य लोक कल्याणकारी राज्य हुनुपर्छ, लोक कल्याणकारी स्थानीय तह हुनुपर्छ र त्यसले गणतन्त्रमा जनतालाई प्रत्यक्ष अनुभूति दिने खालका कार्यक्रम ल्याउनुपर्छ भन्ने हाम्रो प्रतिबद्धता छ। र त्यसै अन्तर्गत हामीले खास गरी कोहलपुरमा बसोबास गर्ने नागरिकहरूका निम्ति 50 युनिट विद्युत र 10 युनिट पानी निशुल्क हिसाबले नगरपालिकाले उपलब्ध गराउनुपर्छ भन्ने हाम्रो प्रतिबद्धता रहेको छ। हामीले नागरिकहरूलाई, ज्येष्ठ नागरिकहरू, अपाङ्गता हुनुभएका व्यक्तित्वहरू र खास गरी दीर्घ रोगीहरूका निम्ति राहत र सहुलियत स्वरूप नगरपालिकाले सुविधा उपलब्ध गराउने हामीले कार्यक्रम अगाडि सारेका छौँ। एलपिजी ग्यासको बढ्दो मूल्य र हाम्रो आर्थिक घाटा आज पनि राज्यले बेहोरिराखेका बेला इन्डक्सन चुलो हरेक नागरिकहरूलाई इन्डक्सन चुलोमा सहुलियत दरमा इन्डक्सन चुलो उपलब्ध गराउने र ग्यासको खपतलाई कम गर्ने र विद्युतको खपत बढाउने कुरालाई अगाडि बढाउने भन्ने हाम्रो प्रतिबद्धताका रूपमा रहेको छ। हामी कच्ची आवासहरू, कच्ची घरहरू, कच्ची भवनहरूलाई खास गरी पक्की बनाउनका निम्ति नगरपालिकाको सहयोग र अनुदान आवश्यक छ र त्यो दिनुपर्छ भन्ने मान्यता हामीले अगाडि सारेका छौँ। हामीले कोहलपुरलाई आधुनिक र सुविधा सम्पन्न सहरका रूपमा विकास गर्नका निम्ति, खास गरी आजको प्रविधि मैत्री बनाएर लैजानका निम्ति कोहलपुरको विकास र समृद्धिलाई अगाडि बढाउनका निम्ति कोहलपुरमा आधुनिक सिटी हल निर्माण गर्ने, सपिङ मल निर्माण गर्नका निम्ति निजी क्षेत्रलाई पनि साथमा लिएर अगाडि जाने, कोहलपुरभित्र क्रस भएर जाने दुईटा राजमार्गलाई 4 लेनको राजमार्गका रूपमा विकास गर्ने लगायतका कार्यक्रमहरूलाई हामीले अगाडि सारेका छौँ। खास गरी स्वास्थ्य क्षेत्रमा नगर स्वास्थ्य अस्पतालबाट दिइने सबै सुविधाहरू निशुल्क हिसाबले उपलब्ध गराइनेछ भन्ने हाम्रो प्रतिबद्धता हो। नगर स्वास्थ्य अस्पतालमै सर्पदंश उपचार केन्द्र, रेबिज खोप सेवा, पोस्टमार्टम सेवा र स्वास्थ्य बिमा रिफरल सेवा नगर स्वास्थ्य अस्पतालबाट सञ्चालन गर्ने हाम्रो प्रतिबद्धता रहेको छ। नगर जनतासँग जनताको एम्बुलेन्स कार्यक्रम अन्तर्गत नगरपालिकाबाट दिइने एम्बुलेन्स सेवा निशुल्क गराउने हाम्रो कार्यक्रम रहेको छ। विद्यालयमा रहेका टिनका छाना हटाउने, गुणस्तरीय र व्यावहारिक शिक्षा अध्यापन गराउने, प्राविधिक आधारका शिक्षा सञ्चालन गर्ने, शिक्षा व्यवस्थापन गर्ने र खास गरी विद्यालयहरूमा, सरकारी विद्यालयहरूमा गाडीको व्यवस्थापन नगरपालिकाबाट व्यवस्थापन गरिदिने र शिक्षा क्षेत्रलाई गुणस्तरीय र वैज्ञानिक र व्यावहारिक बनाउने नीति हामीले अगाडि सारेका छौँ। नगरपालिकामा सुशासन, भ्रष्टाचार मुक्त नगरपालिकाका रूपमा स्थापित गराउने, हरेक योजनामा हुने कमिसन र भ्रष्टाचारलाई न्यूनीकरण गर्ने र अन्त्य गर्ने, जिरोमा पुर्याउने अभियान हाम्रो हुनेछ। नगरपालिकालाई खास गरी प्रविधि मैत्री र 5 वर्षभित्रमा नगरपालिकालाई पेपरलेस नगरपालिकाका रूपमा अगाडि बढाउने, टोल फ्री नम्बर राखेर हरेक सेवाग्राहीले टोल फ्री नम्बरमा फोन गरेर उनले आफ्नो सेवा र सेवाका बारेमा जानकारी पाउने व्यवस्था हामीले गर्नेछौँ। भूमिहीन सुकुम्बासी र किसानहरूका निम्ति, अव्यवस्थित बसोबासीहरूका निम्ति एक वर्षभित्रमै लाल पूर्जा दिने व्यवस्था अगाडि बढाउने हाम्रो प्रतिबद्धता रहेको छ। कोहलपुरमा पर्यटनका क्षेत्रमा विकास गर्नका निम्ति, पर्यटन क्षेत्रको विकासका निम्ति कोहलपुरमा पार्क निर्माण गर्ने, चिडियाखाना निर्माण गर्ने, र खास गरी होमस्टेहरूको व्यवस्थापन गर्ने लगायतका कुराहरूलाई हामीले अगाडि बढाएर कोहलपुरलाई खास गरी ग्रिनरीका हिसाबले एउटा ग्रिन कोहलपुरका रूपमा विकास गर्ने, कोहलपुर प्रवेश गर्ने बित्तिकै कोहलपुर प्रवेश गरियो भन्ने कुराको एउटा झलक दिने खालका हामीले संरचनाहरूको विकास गर्नेछौँ। हामीले निर्माण गर्ने संरचनाहरू दिगो, मजबुत र प्रभावकारी संरचना निर्माण गरेर अगाडि जाने कुरालाई हामीले लिएर जानेछौँ। सरसफाइका क्षेत्रमा फोहोर व्यवस्थापन, दिगो फोहोर व्यवस्थापनको कुरालाई हामीले व्यवस्थित ढङ्गले लिइनेछ र फोहोरलाई खास गरी प्रशोधन गर्ने र व्यवस्थित गर्ने काम गरिनेछ। डुडुवामा दुवैतिर रोडको विकास गरेर डुडुवाको दुवैपट्टि ग्रिनरीको विकास गरी डुडुवालाई एउटा पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने योजना हाम्रो रहेको छ। हामीले हाम्रो प्रतिबद्धता पत्र यहाँहरूका बीचमा ल्याउनेछौँ र यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, कोहलपुरलाई साँच्चीकै हेर्न लायक, देख्न लायक उत्कृष्ट कोहलपुर निर्माण गर्नका निम्ति मलाई र मेरो टिमलाई यहाँहरूले सहयोग गरिदिनुहुनेछ, निर्वाचित गर्नुहुनेछ र मत हाल्नुहुनेछ। तपाईँलाई हामी किन मत हाल्ने भन्नुभएको छ, यही योजनाका निम्ति यहाँहरूले मत हालेर कोहलपुरको विकास र समृद्धिका निम्ति, परिवर्तनका निम्ति मलाई र मेरो टिमलाई निर्वाचित गर्नुहुनेछ भन्ने कुराको अपिल र आग्रह यहाँहरूका बीचमा गर्दै यहाँहरूलाई आयोजकलाई हार्दिक धन्यवाद व्यक्त।
हस्, धन्यवाद उद्घोषकज्यू। आज कोहलपुर नागरिक सञ्जालले आयोजना गरेको हामी तपाईँलाई किन जिताउने भन्ने मूल उद्देश्यका साथ जनतासँग मेयरका उम्मेदवार भन्ने चाहिँ जुन अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्नुभएको छ, म यसको निम्ति म हाम्रो आयोजक टिमलाई हाम्रो पार्टीको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यस कार्यक्रममा उपस्थित कोहलपुरका मेयर पदका सम्पूर्ण पार्टीका मेयर पदका उम्मेदवारज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण जनसमुदायहरूमा म हाम्रो जनता समाजवादी पार्टीको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र खास गरिकन अब हामीले अब यहाँहरूको पक्कै पनि एउटा अपेक्षा हो कि हामी यो कोहलपुरलाई कसरी एउटा राम्रो सुन्दर सहरको रूपमा स्थापित गर्न चाहिँ सक्दछौँ र त्यो गर्नको निम्ति अहिले हुन लागिराखेको यो स्थानीय निर्वाचनमा यहाँका चाहिँ राजनीतिक दल, यहाँका चाहिँ जनप्रतिनिधिहरूको कस्तो खालको चाहिँ प्रतिबद्धता हुन सक्दछ, उहाँका नीति तथा कार्यक्रमहरू के हुन चाहिँ सक्दछन् भन्ने यहाँहरूको चाहिँ चासो र यहाँहरूको चाहिँ जुन इच्छा यहाँहरूले चाहिँ प्रकट गरेर यो हामीलाई एक ठाउँमा राखेर चाहिँ एउटा भनौँ न एक ठाउँमा राखेर जुन यो व्यवस्था मिलाउनु भयो, यसको निम्ति म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामीले भनेका चाहिँ छौँ, हामी नेपाली जनताहरूले धेरै लामो समयदेखि थुप्रै समस्याहरू झेल्दै आएका चाहिँ छौँ। धेरै पटक धेरै चाहिँ सरकारहरू चाहिँ बदलिएका चाहिँ छन्, धेरै पटक धेरै चाहिँ अवस्था व्यवस्थाहरू चाहिँ परिवर्तन भएका चाहिँ छन्, धेरै पटक धेरै चाहिँ नेता मन्त्रीहरू चाहिँ बदलिएका चाहिँ छन्, बनेका चाहिँ छन्। तर हाम्रो चाहिँ अवस्था, हाम्रो चाहिँ यहाँको वस्तुस्थिति जस्ताको तस्तै छ, कुनै पनि परिवर्तन हुन सकेको चाहिँ छैन। त्यसो भएको कारणले गर्दा यो किन भइराखेको चाहिँ छ भनेर भन्दाखेरि हामीले भन्ने गरेका चाहिँ छौँ, यो साँच्चीकै अहिलेको जुन हामीले सोच्यौँ, हामी नेपाली जनतालाई हामीलाई धेरै चाहिँ भरम पार्ने काम गरिएको चाहिँ छ। हामीलाई यो एकात्मक राज्य प्रणालीले चाहिँ ठिक गरेन, अब हामी चाहिँ सङ्घीय राज्य प्रणालीतर्फ जानुपर्छ र त्यसमा चाहिँ राजतन्त्र होइन गणतन्त्र ल्याउनु पर्दछ र हामीलाई यसले चाहिँ सम्पूर्ण कुरा प्राप्त गराउनेछ भनेर हामीलाई लामो समयदेखि उहाँहरूले एउटा आन्दोलित बनाउनु भयो र त्यो आन्दोलनबाट हामीले चाहिँ गणतन्त्र सङ्घीयता प्राप्त चाहिँ गर्यौँ र हामीले थुप्रै कुराहरू चाहिँ प्राप्त गर्यौँ। तर त्यसलाई त्यसको सही कार्यान्वयन नहुनु, त्यसको चाहिँ नहुनु नै अहिलेको चाहिँ यो विडम्बना चाहिँ भएको चाहिँ छ। त्यसो भएको हुनाले मैले
हाम्रो कार्यक्रम नीति कार्यक्रमै हामी 5 वर्ष के गर्छौँ, योभन्दा बढी के हामी गर्नु सकेछौँ भन्ने त्यसमा हामीलाई तपाईँहरूले धन्यवाद नै दिनुहोला। अब कति सक्छौँ, कति पर्सेन्ट जाने, अहिले 56 छ, अर्कोचोटि त्यसलाई 80 पुर्याउने कि भन्ने कुरो लक्ष्य राख्ने कुरा हो। सम्पूर्ण त हुँदैन, लक्ष्य चाहिँ एउटा लिनुपर्छ, सके सहयोग गर्ने, नसके।
पर्सेन्टको आधारमा 50 भन्दा माथि गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। अब सबभन्दा ठुलो कुरो सामान्य रहेको व्याप्त भ्रष्टाचार, अनुशासनहीनता, आर्थिक अनुशासनहीनता, सुशासनको अभाव, जवाबदेहिताको कमी, पारदर्शिता कमी छ। आयोजक मित्रहरूले हामीलाई यहाँ कठोरमा अप्याउनु भएको छ, जनताहरूसँग तपाईँ सुन्दै हुनुहुन्छ भने म एउटा कुरो के स्पष्ट भन्न चाहन्छु भने लोकतन्त्र 5 नर्म्सलाई हाम्रो पार्टीले प्रतिबद्ध रहनेछ। पार्टीले एकताक्रम ख्याल गर्नेछ, त्यसको आधारमा जिम्मेवारी दिनेछ, उचित व्यक्तिलाई उचित स्थानको चाहिँ व्यवस्था गर्नेछ। अनि त्यसप्रति हामीले घोषणा गरेको र प्राप्त गरेको जिम्मेवारीप्रति हामी जवाबदेही पूर्ण रूपमा जनताप्रति उत्तरदायी जवाबदेही हुनेछौँ। अनि त्यसमाथि हाम्रो हरेक क्रियाकलाप पारदर्शी हुनेछन्। अनि पुरस्कार र दण्डको व्यवस्था चाहिँ लोकतन्त्रका 5 नर्म्सहरूलाई हाम्रो पार्टीले आत्मसात गर्नेछ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। भ्रष्टाचार विरुद्धको अभियानलाई जनता सँगसँगै लिएर हिँडेर अगाडि बढिनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हरेक 6 महिनामा पब्लिक अडिटिङ कोठाभित्र होइन, टेन्ट टाकेर सम्पूर्ण प्रतिपक्षी दलहरूसँगै पत्रकारहरू राखेर पब्लिक अडिटिङ गर्ने तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किनभने हामीलाई भ्रष्टाचार गर्नु छैन, उनीलाई ठडाउने मान्छेहरूलाई उनीलाई ठडाउनु पर्छ। यदि हामीले गल्ती गरेको खण्डमा हामी सच्ची नै मौका मिल्नेछ भन्ने हाम्रो पार्टीको विश्वास हो र त्यो विश्वास तपाईँहरू बिचमा दिलाउन चाहन्छु। र भ्रष्टाचारका विरुद्ध हामी एकदम खरो साबित हुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस्तै कसरी काम हुँदैन भनेर जनतालाई अलमल्ने प्रवृत्ति छ, त्यसलाई कसरी काम हुन्छ जनताको भन्ने हिसाबले हामी अगाडि बढ्नेछ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अरू सबै हाम्रो घोषणा पत्र मार्फत तपाईँहरूले चाहिँ जानकारी गराउन चाहन्छु। हाम्रो कार्यालयमा तपाईँले लिन चाहनु भने घोषणा पत्र छ, थप घोषणा पत्र लिनुहोला र अगाडि बढ्नुहोला भन्ने अनुरोध गर्दै मैले धेरै के भन्नु छ, घोषणा पत्र बोल्छ भन्दै म आफ्नो भनाइ यहीँ गर्छु। हस्त।
यस मेयरसँग जनता भन्ने कार्यक्रमका नागरिक समाजका अध्यक्षज्यू र यसमा उपस्थित मेयरका उम्मेदवार, विभिन्न पार्टीका र स्वतन्त्र उम्मेदवार र यहाँ उपस्थित सम्पूर्ण कोहलपुरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म राधामोहन नेपाल राधामोहनको तर्फबाट क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। राष्ट्रिय जनमोर्चा लिएका नीतिगत विषयहरूलाई म तपाईँहरूको सामुन्ने टक्राउन चाहन्छु। यति बेला मैले देखिरहेको छु, परम्परागत विकासलाई विकास भनिँदैन, यो समयको मागले दिने विकासहरू हो। तसर्थ म परम्परागत विकासलाई मैले यसलाई ब्रेक गर्न चाहन्छु। त्यसैले यो कोहलपुरको कम्तीमा पनि एक पटक लगानी गरिसकेपछि त्यो लगानीलाई 50 वर्षसम्म त्यसलाई भत्काएर फेरि पुनः बनाउन नपरोस्, त्यो खालको कोहलपुरको नक्सा तयार गर्न चाहन्छु। जुन नक्सालाई म नगर विकास समितिको अध्यक्ष हुँदाखेरि क्याबिनेटमा लगेर प्रस्तुत गरेको थिएँ, त्यो लागू गर्न सकिएन। 4 महिनाको कार्यकालमा म हट्नु पर्यो।
त्यसैले यो मैले हाम्रो काेहलपुरको नगरपालिकाबाट एउटा कोहलपुरवासीलाई प्रतिबद्धता सहित हरित काेहलपुर र स्वच्छ काेहलपुर भनेर नारा दिएर 5 वर्ष उहाँले बिताउनु भयो। तर हामीले भन्ने गर्छौँ, त्यो हरित काेहलपुर भनेर प्रत्येक वर्ष वृक्षारोपण गरियो, तर त्यो वृक्षारोपण गरेका बिरुवाहरू अर्को साल उखालेर त्यो ठाउँमा बाटो बनेको छ, फेरि त्यो बाटो बनेको ठाउँमा फेरि अर्को साल त्यो बाटो भत्किएको छ। ढलहरू तपाईँको 5 मिटरमा लिएर।
नेपाल मजदुर किसान पार्टी हालसम्म अहिलेसम्म कुनै पनि सरकारमा सामेल नभएको कुरा पनि यहाँहरू सञ्चार माध्यमद्वारा जानकारी राख्न चाहन्छु। त्यसकारण नेपाल मजदुर किसान पार्टीको नीति र योजना के छ भन्ने कुरा अगाडि बढाउनका लागि नेपाल मजदुर किसान पार्टीका उम्मेद्वारहरूलाई मतदान गर्नुहुनेछ। नमुना नगरपालिका हुनेछ। म उदाहरणको लागि यहाँहरूलाई देशैभरिका 10 टपमा 1 टप भक्तपुर नगरपालिका यहाँहरूको बीच उदाहरण देखाउन चाहन्छु। यदि जनताले नेपाल मजदुर किसान पार्टीका उम्मेद्वारलाई विजय गरायो भने दोस्रो भक्तपुर जस्तै सहर काेहलपुर नगरीलाई बनाउने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म धेरै कुरा त 5 मिनट समय दिएको छ, म थोरै कुरा राख्न चाहन्छु। शासक दलहरू कहिले कहिले जहाँ जहिले भए पनि कहीँ न कहीँ फसिरहेको कुरा शासक दलबाटै नेपाल मजदुर किसान पार्टी इमान्दार र असल पार्टी हो भन्ने कुरा शासक पार्टीबाटै संसद भवनमा आइसकेको कुरा पनि यहाँहरूलाई जानकारी राख्न चाहन्छु। अर्को कुरा, निर्वाचन नेपाल मजदुर किसान पार्टीले सङ्घर्ष र राजनीति सङ्घर्ष हो भन्ने कुरा यहाँहरूबीच जानकारी राख्न चाहन्छ। कामदार वर्गलाई शासक वर्गमा पुर्याउन हाम्रो अभियान हो। नमुना विद्यालय, कलेज, विश्वविद्यालय स्थापना गरी समाजलाई नै बुद्धिजीवीकरण गर्ने उद्देश्य रहेको छ। नेमकिपा जोता किसानलाई मैनी हक, भूमि लगायतका वचनबद्धता यहाँ समय पुग्ने छैन, मैले यति कुरा राख्न चाहेँ। र अर्को कुरा, काेहलपुर नगरी किन विकसित भएन, किन अगाडि बढ्न सकेन, दुई चार बुँदा म भन्न गएँ। हाम्रो देशमा मिलेर खाने बेला सबै भनौँ मिलेर अगाडि बढ्छन्, त्यसको उदाहरण हो एमसिसी पास गर्ने बेला विभिन्न बहानामा जसरी महाकाली सन्धि पास भयो सङ्कल्प प्रस्ताव राखेर, त्यसरी नै 12 बुँदे विश्लेषण बुँदा भनेर जनतालाई झक्क्याएर पास गरेका छन्। त्यसका विरुद्ध नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा छाप हाल्नुहुनेछ र मलाई अगाडि बढाउनुहुनेछ। म यहाँहरूबीच जानकारी राख्न चाहन्छु। अनि काेहलपुर विकास नहुनका कारणहरू मात्र भनेर म बिदा हुनेछु, थोरै माफ गर्नुहोला, समय 5 मिनट छ। काेहलपुर सहरलाई कमाउने उपाय गरेका कारणले पनि समानुपातिक विकास नभएको हो भन्ने कुरा यहाँहरूबीच जानकारी राख्न चाहन्छु। बुँदा नम्बर 2 मा छ। बुँदा नम्बर 1 मा भनिए जस्तै पुँजीवादी शासनमा पुँजीका दलालहरू शिक्षा प्रणालीलाई ध्वस्त बनाउन चाहन्छन्। बुँदा नम्बर 3 मा छ, आज 80 लाख युवाहरू विदेशमा छन्। बुँदा नम्बर 4 मा युवाहरूलाई कुलतमा फसाएर खाडी भूमिमा
आयोजक मित्रहरू, मञ्चमा आसीन विभिन्न दलका मेयर पदका उम्मेदवार साथी र पत्रकार मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण जनसमुदायहरू, मेरो तर्फबाट नमस्कार र अभिवादन टक्र्याउन चाहन्छु।
आदरणीय न्यायप्रेमी जनसमुदाय तथा दाजुभाइ बहिनीहरू, नेपाली जनताको शान्ति, मुक्ति र प्रगतिको प्रत्याभूति प्राप्त गर्ने जनपक्षीय वैज्ञानिक समाजवाद स्थापना गर्ने उद्देश्यका साथ महान जनयुद्धबाट प्राप्त उपलब्धि, जनआन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा विकासको लागि हामी स्थानीय तहको चुनावमा जुट्दैछौँ। नेकपा एमाले, नेकपा एस लगायत पार्टीहरूको संविधान उपलब्धिलाई अध्यादेश मार्फत निष्क्रिय पार्न खोज्दैछन्। अब त्यसको रक्षाको लागि हाम्रो पार्टीले राष्ट्रिय राजनीतिमा एजेन्डाका दृष्टिले पहल कदमी लिँदैछ। हामीले जनविद्रोहको आधार तय गर्न राष्ट्रियवादी एमसिसी सम्झौताका पक्षधरहरूको भण्डाफोर र एमसिसी सम्झौता खारेजीको लागि हुन सङ्गठित हुन ऐतिहासिक कम्युनिस्ट सम्मेलनको आधार तय गर्न क्रान्ति राष्ट्रियवादी जनप्रिय पार्टी र व्यक्तिलाई जनप्रतिनिधि चयनको लागि अपिल गर्ने संविधानले स्थानीय निकायमा दिएका मौलिक अधिकारलाई व्यावहारिक रूपमा दिलाउन, स्थानीय स्रोत साधनलाई सही सदुपयोग गर्न, स्थानीय सरकारमा जन्मिएका भ्रष्टाचारलाई न्यूनीकरण गर्न, वैज्ञानिक समाजवादीका लागि पूर्वाधारहरू विकास गर्न र जनतासँग प्रतिबद्धता, जनपरामर्श र अनुरोध गर्नका निमित्त हाम्रो पार्टी नेकपा माओवादी समाजवादीले अधिकतम र न्यूनतम लक्ष्य निर्धारण गरेको छ। र निशुल्क शिक्षा र स्वास्थ्य सुनिश्चितताका लागि, एक घर एक रोजगारका लागि, भ्रष्टाचार रहित समाज सुनिश्चितताका लागि, अव्यवस्थित भूमिहीन सुकुम्बासी र वास स्थायित्व दिनका लागि नगरभित्रका कामदारहरूलाई सिप विकासको तालिम प्रदान गरी रोजगारको व्यवस्थापन गर्नको लागि काेहलपुर नगरपालिका वार्ड नम्बर 11 लोकनगर जस्तै बस्ती र शान्ति नगर जस्तै अन्य ठाउँमा रहेका समस्याहरूको हल गर्नको लागि ससाना व्यापारी घरेलु साना उद्योगहरूको समस्या निराकरण र समाधानको लागि यस काेहलपुर नगरपालिकालाई सुन्दर नगरी बनाउनको लागि हाम्रो पार्टी नेकपा माओवादी समाजवादी चट्टान भई जन्म लिएको छ। त्यसैले यस स्थानीय चुनावमा आम जनसमुदायहरूलाई राष्ट्रियवादी क्रान्तिकारी नेकपा माओवादी समाजवादी उम्मेद्वारहरूलाई विजय गराउन र एमसिसी दलालहरूलाई पराजित गराउन हार्दिक अपिल गर्दछौँ। नेकपा माओवादी, म भन्छु, हाम्रो नेकपा माओवादी समाजवादी पार्टीलाई हजुरहरूको मत धेरै नै चाहिएको छ। म एक महिलाको नाताले भए पनि म कमुया मुक्तको छोरी बुहारी जन्म लिएछु, छोरी बुहारी भएर जन्म लिएर आएको छु। त्यसैले हाम्रो पार्टीमा महिला र पुरुष बराबर भनेकोले म महिला भएर पनि आफ्नो कर्तव्य गरेर देखाउनेछु। त्यही भएर म भन्न चाहन्छु, हाम्रो नेकपा माओवादी को गोलाकारभित्रको महिला पुरुष चिन्ह मतदान गरी 21औं शताब्दीको समाजवादको बाटो रोजौँ। हस् त, दुई शब्द म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद हाम्रो रञ्जिता कुमार चौधरीलाई, उहाँले चाहिँ आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभयो। हामी एकदमै कार्यक्रमको अन्त्यतिर छौँ। त्योभन्दा पछाडि हामी फेरि उम्मेदवारसँग हाम्रा सहभागी हाम्रा जति आउनु भएको छ बुद्धिजीवी, युवा, बाल क्लब, त्यसै शिक्षा प्रेमी सबैलाई यस पछाडि।